यो चाहिँ एउटा एक प्रकारको चाहिँ घाँस हो, यो पुरै एरिया घाँस छ। यसलाई चाहिँ जय घाँस भन्छ।
हजुर, जय।
उहाँ चाहिँ एक बुवाको बारेमा, बुवालाई यसको बारेमा चाहिँ पुरै थाहा छ, त्यही भएर सानो इन्टरभ्यू जस्तो लिन आएको छु। यो घाँसको नाम के अरे एकपल्ट बताइदिनु त राम्रोसितले।
यो घाँसलाई चाहिँ जय घाँस भन्छन्।
जय घाँस, जय घाँस यो कति महिनामा काट्न भन्नुहुन्छ?
हजुर, यो चाहिँ अब कार्तिकको अन्तिम अन्तिममा छरिया हो। यो हामीले काट्न सुरु गरिसक्यौँ।
हजुर।
योभन्दा अब 2 महिना, लगभग 2 महिनामा काट्न सुरु काट्न हुन्छ।
अनि यो घाँस चाहिँ कस्तो प्रकारको घाँस भन्छ यसलाई?
यसलाई चाहिँ एकदम गाई बस्तुलाई धेरै राम्रो पौष्टिक तत्त्व भएको, भिटामिनयुक्त भएको, दुध बढी आउने अनि वस्तुहरूलाई नि गाईहरूलाई नि राम्रो फाइदा, स्वास्थ्यको लागि राम्रो फाइदा भनेर भन्ने घाँस हो।
हजुर। यो कसरी किन्नुहुन्छ तपाईँले किन्दाखेरि?
यो हामीलाई चाहिँ अलिकति चाहिँ अनुदान पनि आएको छ।
हजुर
गाई हिसाब गरेर, जग्गा जमिन हिसाब गरेर कति रोपनी जग्गा छ, कति गाई पालेको छ, त्यही अनुसारले अलिकति अनुदान पनि आएको छ।
हजुर।
अनि नपुगे चाहिँ हामीले चाहिँ राम्रै खालको भन्दा किनेको अलि महँगै परेछ जस्तो छ कि 120 रुपियाँ कि 12 रुपियाँ किलोमा किनेर ल्याएको।
किलोको एक किलोले कति आना अथवा रोपनी जग्गालाई पुग्छ?
यो अलि बाक्लै छर्नुपर्ने छ, यो त अलि धेरै नै चाहिने छ। यो 2 रोपनीलाई लगभग 15 पाखी जति छरे होला मैले।
15 पा, 15 पा महँगो पऱ्यो त्यसो भए। यो यिनीहरू यो घाँस कहाँबाट सुरु भएको थाहा तपाईँलाई? पहिला कसले चाहिँ कहाँबाट सुरु भएको थाहा छ?
गाउँतिर हामी हुँदा पनि अलिअलि अलिअलि जैघाँस छर्थे।
हजुर।
अनि यो जैघाँस छरेको ठाउँमा रुखो हुन्छ, मकै आउँदैन भन्दा बा हजुरबाहरूले बाहरूले अलिक गाली गर्नुहुन्थ्यो हामीलाई, अलिक छरे गरेको थियो।
गाउँतिर नि बिउ हुन्थ्यो यसको?
बिउ बनाउँथे।
यो कसरी बिउ हुन्छ? बिउ चाहिँ यो ठुलो भएपछि फुल्छ।
यो भोलि पर्सि फुल्छ, फुलेपछि यो ठुलो पछि यसलाई नकाटिकन छोड्नुपर्छ बिउ बनाउने ठाउँमा।
हजुर।
त्यो फुल्छ र अनि यस्तो नुहाइन्छ, धान नुहाइए जस्तो नुहाइन्छ फुलेपछि र अनि त्यो गेडा रुग्ने हो, झार्ने हो।
धानै जस्तो कि गहुँ जस्तो?
ऊ जौको जस्तो, सायद जौको जस्तै भएर जै घाँस भने होला जस्तो लाग्छ मलाई।
अनि यो चाहिँ सम्बन्ध, अनि यो घाँस छ होइन, यो जय घाँस चाहिँ मान्छेहरूले यो खाँदा के हुन्छ?
हजुर, खै मान्छेहरूले त खाएको छैन, वस्तुहरूलाई गेडा बनाएर पिँधेर खुवाए पनि पौष्टिक तत्त्व हुन्छ र यसो गेडाले
गुड गुड गुड। जस्तो गाई भैँसीहरू दुध दिने गाई भैँसीहरूलाई चाहिँ यो पिँधेर खुवायो भनेदेखि
खुवायो भने नै धेरै राम्रो हुन्छ।
के कस्तो? यो यसको गेडा त हामीलाई थाहा भएन होइन, यसलाई चाहिँ हामीले चाहिँ पिँधेर खुवाउँदा नि हुन्छ।
गेडा यस्तो कस्तो हुन्छ भने जुन तपाईँ हाम्रो गाउँघरमा त्यो गाउँभित्र जौभित्र एउटा घाँस फुलुवा फुलुवा भन्छन् गाउँतिर हो, त्यो फुलुवा चाहिँ त्यो अर्को आउँछ, यसलाई उखेल्नुपर्छ।
फुल्लो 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 ठिक फुल।
यसले त निखार्दाखेरि उग्छ भन्दा अलिक अग्लो अग्लो खालको त्यो गहुँ जौ जस्तै हुन्छ नि, सायद त्यसको गेडा र यसको गेडा एउटा सेमै हो, फरकै छैन देख्दा।
हजुर। यो चाहिँ कुन देशबाट सुरु भयो होला यो ज्वाइँ घाँस चाहिँ थाहा छ त हजुरलाई?
त्यो चाहिँ थाहा भएन सर मलाई।
नेपालमा चाहिँ कति भयो होला यसको प्रचलन भएको?
अब मैले अहिले जाने बेलादेखि नै छ, भयो होला 20-50 वर्ष त मै भइसकेँ, 50-52 वर्ष मै भइसकेँ।
50 वर्ष अगाडि
अब म जान्ने बेलासम्म जय घाँसको चल्ती छ।
चल्ती छ। अनि यो गाईहरूले चाहिँ यो के उसको भित्र हाल्ने हो, यो धानको भित्र नि हुन्छ?
यो मएर चाहिँ यहाँ अलि पानीले डुबान भएको थियो, धान काट्ने बेला हिलो थियो, घुँडा घुँडा आउने हिलो थियो।
हजुर।
अब त्यो हिलोमा त ट्र्याक्टर लाउने कुरा भएन।
भएन।
अनि त्यो धान काटेकै 2-3 दिनपछि त्यो हिलोमै मैले स्वार स्वार छर्दिएँ, तर निख्रेर चाहिँ नउम्रिया हुनसक्छ, तर यस्तो भएछ अहिले उम्रेर यस्तो भएको छ। अनि फेरि युरिया मल छर्दिएँ, अनि अहिले चाहिँ राम्रै देखिन्छ।
हजुर। यसलाई युरिया मल ठिक कि गोबर मल ठिक हो उसो ज्वाइँ घाँसलाई?
यो गोबर मल त यो ढलको पानी आएर यहाँ टन्नै भएर यहाँ मल पुग्ने भएर युरिया मल हाल्ने हुन्छ भन्दा यहाँ अरू अरूले नै हाले देखासेखो गरेर मैले नि वरिपरिकाले हाले देखेर गरे हो।
हजुर।
तर गोबर मल राम्रो होला नि भन्दा युरिया मलभन्दा पौष्टिक तत्त्व हो नि।
पौष्टिक तत्त्व होइन, जैविक मल हो गोबर मल भने।
हजुर
अनि यो यसलाई यो छ नि यो ज्वाइँ घाँसलाई, यसलाई यो के रोग हो यो भित्रको चाहिँ?
हजुर, होइन, यसको यो घाँस पातलो भएर अरू घाँस उम्रिया हो, यो पनि घाँस खाने घाँस हो, रोग होइन।
हजुर। रोग होइन यसको, जस्तो यो होला नि मेरो विचारमा, किन यो घाँसलाई असर गर्यो, यसलाई त असर गर्यो नि यो सानो घाँसले।
यसलाई अब यो पातलो हुने बित्तिकै उसले जितो, यो जै राम्रोसँग नउम्रेर हो, जै राम्रोसँग उम्रियो भए यही जैले जितो र यो आउँदैन थियो।
हजुर।
अब जै पातलो भयो, यो घाँस आयो, यो पनि घाँस काटेर खुवाउने गरेको छ हामीले, राम्रै घाँस हो यो, नराम्रो विषादी घाँस होइन।
यो घाँसको नाउँ थाहा छ हजुरलाई?
यो घाँसको चाहिँ नाम थाहा छैन। अब यो गहुँ जस्तो मसिनो मसिनो धानको बिउ जस्तो देखिन्छ।
हजुर। धानको बिउ जस्तै हुँदो रहेछ।
देख्दा धानको बिउ जस्तै छ।
अनि यो कति कति महिनामा काट्नु हुन्छ?
यो त लगभग राम्रो सब्री भने महिना महिना दिनमा काट्नुहुन्छ।
काट्ने नि मल हाल्ने?
काट्ने मलाई।
काट्ने मल हाल्ने। यहाँ कति जति आउँछ तपाईँको यो पुरै एरिया है?
यो मेरो 2 रोपनी दुवाना जति छ यसमा, यो पुरै एरिया चाहिँ हो।
हजुर,
अब दिनको एक भारी खुवाउने हो भने त कहाँ साध्य लाग्छ र 10 रोपनी जति चाहिँदैछ। 10वटा गाईलाई 1 रोपनी, 10वटा गाईलाई
10वटा। एक रोपनले एउटा गाईलाई दिनको एक बारी खुवाउनु पुग्ने त?
पुग्छ पुग्छ पुग्छ। यो जय घाँस चाहिँ दिनको एक भारी काट्दाखेरि 1 रोपनी भयो भने एउटा गाईलाई लगभग त्यो काट्दै गयो, पल्ला छेउमा 1 रोपनी काटिसक्दा अर्कोचोटि काट्ने बेला हुन्छ यो। त्यही कारणले नि दिनको एक डोको 30 किलो बराबर 25 किलो बराबर चाहिँ पुग्ने रहेछ कि यो जय घाँस चाहिँ। त्यसरी अब 10-15वटा गाई पाल्दा 15 रोपनी जति जग्गा लिएर जय घाँस छर्ने र राम्रोसँग आउने हो भने गर्ने हो भने चाहिँ दिनको एक भारी खुवाउन चाहिँ एउटा दिनको 10-12 डोको घाँस काटेर 10-12वटा गाईलाई यो जयले हुने रहेछ।
हजुर। यो जय घाँस खुवाउँदा र पराल भुसा खुवाउँदामा दुध कुनमा धेरै आउँदो रहेछ
धेरै अन्तर। यो खुवाउँदा त धेरै दुध 1 लिटर बराबर दिनको कम्तीमा पनि थोरै खुवाउँछ हामीले, सालाखाला गाईको 1 लिटर दुध बढ्छ। यो अलि 30 किलो 25 किलो खुवाउनु भने 1 लिटर दुध मजासँग बेसी आउँछ परालले भन्दा।
परालले भन्दा? यिनीहरू काट्नु पर्दैन, यिनीहरूलाई त कुर्काउनै परेन नि,
कुड्क्याएर हामीले चाहिँ मिसिनमा कुड्क्याएर भुसामा मल दिने गरेर
मिक्स गराइदिनु।
मिक्स गराएर खुवाएको छ, छुट्टै खुवाएको छ। छुट्टै खुवाउँदा धेरैवटा गाई छन्, एकै मुठी पनि भाग पुग्दैन। मिसाएर खुवाउँदाखेरि त्यो भुसा पनि राम्रोसँग खाने, त्यो हरियाको सालले हरियोमा मिक्स गऱ्यो भने राम्रो हुन्छ भने अनि मिसाएर कुड्क्याएर मिसिनले यसलाई कुड्क्याउने अनि भुसामा मल दिने।
हजुर हजुर हजुर। गाउँतिर चाहिँ के हुन्छ खास? गाउँ तपाईँ त गाउँमा नि वस्तु पाल्ने, गाउँको चाहिँ खास दुध दिने के चाहिँ घाँसले दिन्छ तपाईँहरूको?
अब गाउँमा त हाम्रो त अब यो पहिला पहिला त जङ्गलको खसुर ल्याउँथे हामीले, हामीले ल्यायौँ खसुर पहिला पहिला।
खस्रो, खस्रोले नि राम्रो दुध आउँछ?
अब अहिले चाहिँ जान छोड्यो।
हजुर
अहिले चाहिँ भक्तपुरतिर पराल लाने भने भुसै लान थालिसक्यो गाउँमा नि। अब सुखो काट्ने भयो नि त गाउँमा पनि, अब जङ्गलको नल्याउने। तर गाउँ वरिपरि चाहिँ बारीहरूमा रुखहरू हुन्छन्, हात्तीपाइलो भन्ने, दुधिलो, गोबन, अनि त्यस्तो घाँस हुन्छ रसिले, हात्तीपाइले भन्ने घाँस रसिले हुन्छ, त्यसमा ढोडमा मिसाएर मिसिनमा कुड्क्याउने।
हजुर हजुर। बोर्डर भन्ने थाहा छ?
बडार चाहिँ हामी कहाँ चाहिँ चिसो ठाउँ अलि अब हाम्रो चाहिँ यो बेथान्चो गाउँपालिका ढुङ्खर्क, त्यहाँ चाहिँ अलिक चिसो ठाउँमा बडालेहरू, कुटमिरेहरू, खनाहरू अलिक कम हामी कहाँ हुँदैन।
ए हजुर।
हामी कहाँ चाहिँ हात्तीपाइलो, गोगन, दुधिलो अनि अम्रिसो हुन्थ्यो।
दुधिलो
अम्रिसो चाहिँ अलि यो त्यो मुसा लाएर अम्रिसो चाहिँ प्रायः सबैकोमा मुसाले खनेर त मुसाले त अम्रिसो देख्नै नहुने।
के रहेछ त्यो कारण खासमा छ?
त्यो के कारण पहिला लाग्दैन थियो, अहिले त ठुल्ठुलो मुसा आएर त्यसले खन्ने, त्यसले त्यो जरै खाइदिने र ढालिदिने, लडाइदिने त्यो।
अम्रिसो
हजुर, अम्रिसो पनि त्यो अम्रिसो भन्दा नि गोगनहरू हात्तीपाइलो घाँस राम्रै हो, डाले घाँस होइन त्यो चाहिँ हाम्रो स्थानीय पहिलाको बाबुबाजेका पालादेखिकै त्यो घाँस।
त्यो डाले घाँस। हजुर
त्यो चाहिँ अब हात्तीपाइले भन्ने घाँस चाहिँ कसै कसैले कानचिडी पनि भन्छन्, काँडा हुन्छ त्यसको।
हजुर हजुर।
अनि त्यो चाहिँ 4-5 वर्षैमा काट्नुहुन्छ राम्रो ठाउँमा, डिला बारीको छेउछाउमा डिला वरिपरि रोपेपछि अनि त्यो काट्नुहुन्छ। त्यसलाई चाहिँ ढोलमा मिसाउने। पहिला चाहिँ त्यसलाई मुराले कुटेर खुवाउनु दिने चलन थियो।
हजुर
अहिले चाहिँ हाम्रो मिसिन आएको हुनाले मिसिनमा ढोलमा मिसाएर हाले त्यो काँडा साँडा मिसिनले मारामुरो बनाएर धुलो बनाउने, अनि खाने पनि रसिलो पनि दुध आउने नै राम्रै
हजुर। अनि त्यो गोगनहरू त ऊ होइन, रुख होइन?
हो। रुख हो, हात्तीपाइले रुख हो, गोगन रुख हो, दुधिलो पनि रुखै हो।
रुख त्यो काट्ने चाहिँ त्यो ऊ के अरे हैँसाले त रुख होइन, त्यो बाहिर तल काट्ने घाँस चाहिँ के भन्छ त्यसलाई?
हैँसीले काट्ने गरेको अम्रिसो।
अम्रिसो। अम्रिसो त धेरै खायो भने गाई चाहिँ ऊ हुन्छ भन्छ नि,
ब्याउने पशुहरूलाई धेरै यो रगतहरू मुत्छ, धेरै खुवाउनु हुँदैन भन्छन्, तर मिसाएर चाहिँ खुवाउँथ्यो। अब त्यो पनि हराइसक्यो अहिले त, त्यो अम्रिसोलाई मुसाले नै निखारिसक्यो हाम्रो।
अम्रिसोलाई निकालिसक्यो है।
हजुर,
अनि यो घाँसलाई हामीले कसरी छरिदिने होइन त
यो जैलाई, यो जैलाई चाहिँ राम्रो हुनलाई चाहिँ अब सर धान काटिसकेपछि ट्र्याक्टर लाएर त्यो छर्ने, छरेर ट्र्याक्टर लगाइदिने।
जैला? हजुर, ट्र्याक्टर लगाइदिने।
लगाइदियो भने र बेला बेला चाहिँ पानीको चाहिँ अब सिँचाइको चाहिँ आवश्यकता पर्ने छ। सिँचाइ भयो भने त धेरै राम्रो हुन्छ,
सिँचाइ चाहिँ एकदमै आवश्यक पर्ने यसलाई।
आवश्यक नै हो।
यो 12 महिना हुन्छ,
यो बर्खामा हुँदैन, यो हिउँदे सिजनमा मात्रै हो। यो सुक्खा लाग्ने सिजनमा यो राम्रो हो। बर्खा त उसै झारपात घाँस हुन्छ, हिउँदा त अब घाँस केही नहुने बेलालाई चाहिँ यो ठिक घाँस।
सुक्खा रहेछ होइन
यो पुस माघ फागुन चैत वैशाखलाई यो एकदम राम्रो हुन्छ।
यो घाँस। यो चाहिँ जस्तो बर्खामा अब तपाईँहरूले कति वर्ष गर्नुभयो यसमा?
हामीले 2 वर्ष गर्यो
2 वर्षमा बर्खामा चाहिँ धान रोप्ने रहेछ नि।
धान रोप्ने, हिउँदमा जै छर्ने।
यो जै त एउटा त भइहाल्यो होइन, तर यो यत्रो बिच जग्गाले तपाईँ जैको सट्टा यहाँ तरकारी गर्दा कस्तो होला मेरो विचारमा?
होइन, यो आफूलाई अब यो तरकारी भन्दा नि तरकारी गरे आलुमै गर्न सके फाइदा हो।
होइन, बन्दा सन्दा यताउति त्यसको नि आउँछ नि त।
त्यो त आउँछ बन्दाहरू गर्ला बर्खै सिजनमा, हिउँदे सिजनमा पानी छैन सर, अब पानीको कम्ती समस्या छ पानीको।
त पानी एकदमै समस्या यहाँ, हाइट हो यो।
हाइटै हो। अब पानीको समस्या, बर्खा डुब्छ, हिउँदा पानी नै हुँदैन।
कस्तो राम्रो यसलाई कसरी वर्णन गरौँ होइन यो ठाउँको होइन,
हजुर कसरी वर्णन गर्नु, बर्खामा यहाँ डुबेर तनाव हुन्छ, सबै आल बन्छ, सुक्दैन।
तनाव हुन्छ। हजुर।
अब हिउँ लापछि सुक्खा हुन्छ। अनि
अनि त्यो भएको हुनाले तरकारीभन्दा बरु यही ठिक छ।
तरकारीभन्दा यही ठिक छ, गाईहरूले खान पनि पाउने। गाई पाले हुनाले जति सुकै परे आफूले पाले वस्तुलाई माया लाग्ने। अब गाईलाई चाहिँ खुवाउनु पायो भने त तरकारी बेचेर पैसा लिनुभन्दा नि गाईलाई खुवाएर गाईबाटै चाहिँ गर्न पायो भने त भन्ने हाम्रो भावना नै हो।
लगाइहाल्छ नि त। त्यो पनि त्योभन्दा नि त्यो तरकारी भने चक्रीय सिस्टममा जान्छ क्या। त्यो सिस्टम भनेको चक्रीय सिस्टम भनेको जस्तो गाईको आम्दानी, गाईको गोबर मलमूत्र यहाँ हुन्छ, यहाँबाट फेरि पैसा दिन्छ नि त तरकारीले।
हजुर
तरकारी मात्र हुन्न नि त, तरकारीमा त घाँस हुन्छ नि त।
घाँस पनि हुन्छ।
तपाईँ काउलीका पत्ताहरू भयो भन्दाको पत्ता।
अब यहाँ छ तलतिर हुने ठाउँमा खोलाको नजिकबाट सिँचाइ गर्न सक्ने ठाउँतिर टराहरू, गोलमुलाका टराहरू बनाएका छन्।
हजुर,
तरकारी खेतीतिर गाई पाले फर्म छ कि अब त्यहाँ त्यस्ता फाइदा। हाम्रो यो ठाउँमा चाहिँ अब पानी ल्याएर ठाउँ छैन नि त, हाइट भयो पानीले।
हाइट हाइट त्यो एउटा कृषि सहकारी रहेछ नि यता कहाँ फाँटतिर यता।
यहाँ तल तल टन्नै छन् टडेलाहरू।
मैले त्यहाँ पनि गएर इन्टरभ्यू लिएँ, त्यहाँ उहाँहरूको चाहिँ 100 रोपनी 200 रोपनी जग्गा लिएको रहेछ।
टन्नै छ टन्नै।
उनीहरूले चाहिँ टक्क तरकारी खेती गोबर उता उताबाट उता
उनीहरूको आफ्नै गाई पाले आफ्नै खेतीमा गोबर ठिक्क, काहीँ दिनु नि परेन।
किन्ने त सबै लिज रहेछ त, त्यो पनि भाडामा लिएको रहेछ, भाडामा हो।
हो सबै भएर।
अनि उनीहरूले उहीँबाट तरकारी यो बन्द सन्द गरेर त्यहाँबाट घाँस आउँछ, गाईलाई हाल्यो, गाईको गोबर लगाएर उता गरेर त्यो सिस्टम हो। यसलाई चाहिँ तपाईँहरूको चाहिँ कस्तो भयो भने एक हाते भयो, गाईले मात्र आम्दानी दियो।
हाम्रो चाहिँ अरू आम्दानी छैन।
तपाईँ चक्रे सिस्टमको आम्दानी भयो भने त्यहाँ घाँस पनि हुन्छ नि,
हुन्छ यो टडेला आएर हाल्दा गोलमुला रोप्ने गर्ने हो भने बन्दा काउली
गोलमेडा हाले नि भयो, नभएदेखि अब बन्दा काउलीलाई चाहिँ प्राथमिकता दिएर चाहिँ गऱ्यो भने त्यो भने किन चक्रे सिस्टमको चाहिँ खेतीबाली भयो भने फाइदा हो नि त, पैसा हो नि त, मेन कुरा त हो कि होइन।
गऱ्यो भने नि हुन्छ होला जस्तो लाग्छ। हजुर
त यसमा पनि ठिकै छ। अब यसलाई नै बर्खामा धान भइहाल्छ होइन।
धान हुन्छ।
यो कति रोपनी यो जग्गा
यो चाहिँ यतापट्टिको चाहिँ 2 रोपनी चाहन्छ दुवाना छ, उता चाहिँ 1 रोपनी चाहन्छ।
गर्दाखेरि 3-4 कति मुरी धान हुँदो रहेछ भयो भनेदेखि?
यो अब उतापट्टि त गाई बाँधेर अब धान धेरै रोपेको छैन, उताको त कुरै नगरौँ। धानको अलिकति घाँस छरेको थियो मैले, बर्खे घाँसलाई त्यो मकै घाँस भन्ने, 30 सेन्टी भन्ने घाँस, 30 सेन्टी भन्ने थियो नि त्यो एउटा घाँस मासको गेडा जस्तो हुने, अनि चाहिँ एकचोटि काटेपछि झाङझाङ भएर आउने हुने रहेछ।
यताको। हजुर हजुर। के हाँस्यो त? पछि। हजुर।
अनि मैले चाहिँ पोहोर छरेँ त्यो गरामा, छरेपछि एउटा समस्या भयो, यहाँ त पानीको डुबान भएपछि ठ्याक्कै हुँदो रहेछ, पानीले डुब्थ्यो, जिम्मा भएर रातो भयो।
ए हजुर हजुर।
मैले युरिया मल पनि हालेँ एकचोटि काटुन्जेल त पहिला त राम्रै भयो त, अब त्यो असारभन्दा उता त राम्रै भयो त, असारभन्दा पछि त व्यापक पानी पर्न थाल्यो, डुब्यो, डुबेपछि दोहोरिएर राम्रो आएन।
ए ठिकै, त्यसको नि पछि त्यसको सिजनको बेला हेर्नुपर्छ, अहिले सिजन छैन।
हजुर
ल अब हामी अन्त्य अन्त्यतिर लाग्यौँ भने अब ज्वाइँ घाँस राम्रो छ होइन, राम्रो छ गाई पाल्नको लागि।
राम्रै छ। गाई पाल्न गाई भैँसीको लागि अति उपयुक्त
यदि गाई पाल्नुहुन्छ भने तपाईँले ज्वाइँ घाँस, जै घाँस होइन, जै घाँस रोप्नुहोस् भन्ने।
जय घाँस हो, एकदम गाई भैँसी पाल्नलाई चाहिँ जय घाँस छ, खेती लिएर रोप्यो भने चाहिँ धेरै राम्रो हुन्छ। यो चाहिँ धेरै पशुको लागि धेरै राम्रो जात रहेछ भन्ने मैले बुझेँ।
हस् त, धन्यवाद।